काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा साना तथा ठूला गरी 30वटा पार्कहरू निर्माण गरिने भएको छ। काठ्माडौँ महानगरपालिकाले सहरी विकास प्राधिकरणसँगको समन्वयमा अर्बौंको लागतमा पार्कहरू निर्माण गर्न लागेको हो। यही मध्ये 4वटा पार्क पूर्ण रूपमा सम्पन्न भइसकेका छन् भने 17वटा निर्माणाधीन अवस्थामा छन्। तर अहिलेसम्म 9वटाको भने डिजाइन नै नबनेको महानगरपालिकाको भनाइ छ।
निर्माण सम्पन्न भएको 10-15वटा जति त्यो चाहिँ अब थप रकमले फेरि निरन्तरता छ भने केही नभए पनि 8-10वटा पार्क चाहिँ अब सुरु हुने स्टेजमा चाहिँ छ।
सन् 2017 अक्टोबरमा हजारजना अमेरिकामा सम्पन्न मेयरको सम्मेलनले 10 मिनेटको हिँडाइपछि एक पार्क भन्ने प्रस्ताव एकमतले पारित गरेको थियो। यही अवधारणा अनुसार काठमाडौँ उपत्यकामा पनि पार्क निर्माणलाई तीव्रता दिइएको हो। सहरी विकास प्राधिकरणले पनि काठमाडौँ क्षेत्रका विभिन्न स्थानहरूमा 883वटा खुल्ला स्थानको पहिचान गरिसकेको छ। ती स्थानहरूलाई पनि पार्क निर्माण गर्ने र सार्वजनिक स्थान जोगाउन काम गर्न थालिएको छ।
883 स्थानहरू आइडेन्टिफाइड हामीले गरिसकेका छौँ र त्यसमध्ये अब बजेट कार्यक्रमको सीमाभित्र बसेर क्रमशः हामीले सार्वजनिक पार्कको निर्माण गर्ने कार्यलाई पनि प्राथमिकता दिएर आइरहेको छौँ।
सहरी पर्यावरणलाई जोगाउनका लागि काठ्माडौँ महानगरपालिकाले उपत्यकाभित्रका 10वटा नगरपालिकालाई 1-1 करोड रकम दिने भएको छ। महानगरले दिएको यो रकम नगरपालिकालाई पार्कहरू निर्माण गर्न तथा हरियाली बढाउनका लागि प्रयोग गर्नुपर्नेछ।